रोटरी क्लब इन्डियाले यस वर्ष 7 वर्षको उपलक्ष्यमा समाजका विभिन्न क्षेत्रमाथि सेवा पुर्याउँदै आइरहेको विशेष समाजसेवीहरूलाई रोटरी इन्डिया ह्युम्यानिटी हिरो अवार्डले सम्मानित गर्ने भएको छ। यसै अनुरूप स्वास्थ्य विभागमाथि कालेबुङका Himalayan Anti Age and Anti Narcotic Drug सोसाइटीका rehabilitation centre in-charge Palden तामाङलाई चयनित गरिएको छ। आगामी 14 फरवरीको दिन प्रदान गरिने उक्त अवार्डको निम्ति सम्पूर्ण मानिसहरूले पाल्देन तामाङलाई भोट गरिदिने रोटरी क्लब कालिम्पोङका सभापति नवीन सोनी अनि हेड्सका संस्थापक नेरियस मुखियाले अपिल गरेका छन्।
President of Rotary Club of Kalimpong, I appeal to all the citizens of Kalimpong to please vote for Palden Tamang so that the name of Kalimpong is high-rised and people like Palden Tamang are motivated. Thank you.
यो जुन भोटको प्रक्रिया छ, कसरी भोट गर्नुपर्ने हो, यो बारेमा बताइदिनुहोस्।
यो अनलाइन भोटिङ हो र यसको लागि चाहिँ एउटा अलग्गै साइट बनाइदिएको छ रोटरीले। साइटको नाम हो rotaryindiahumanity.heroawards.org/vote। यहाँ गएर चाहिँ अन्डर हेल्थ चारवटा क्याटेगोरी छ। चारवटा मध्ये एउटा क्याटेगोरी हो हेल्थ। अन्त हेल्थमा क्लिक गरेर तपाईँले पाल्देन तामाङको नाम पाउनुहुन्छ र तपाईँले वहीँ गएर क्लिक गर्नु सक्नुहुन्छ। रोटरीले यसपालि Rotary India Humanity Hero Awards organize गर्दैछ र यो अवार्ड चाहिँ त्यो क्यान्डिडेटहरूलाई दिँदैछ जसले अहिलेसम्म उहाँको नामहरू कहीँ पनि आएको छैन र कसैले पनि उहाँलाई अवार्ड दिएको छैन। त्यस्तो काम गर्ने सोसल एक्टिभिटिजहरूलाई हामीले अनसङ हिरोज भन्छ र अल ओभर इन्डियाबाट चारवटा क्षेत्रमा चाहिँ यो अवार्ड्स दिँदैछ। अन्त त्यो चारवटा फिल्ड जुन चाहिँ अवार्ड दिँदैछ त्यो छ economic and community development, health, literacy, water, sanitation and हाइजिनमा दिँदैछ र हेल्थ जुन चाहिँ सेक्सन छ त्यहाँबाट चाहिँ 5 जनालाई अवार्ड दिँदैछ। हजारौँ एप्लिकेसन गएको थियो अल ओभर इन्डियाबाट र त्यो हजारौँ एप्लिकेसन मध्ये 5 जनाले चाहिँ यो अवार्डमा अहिलेसम्म सेलेक्ट भएको छ र त्यो 5 जनाबाट चाहिँ एकजनाले अवार्ड पाउँछ, तर त्यो चाहिँ अनलाइन भोटिङ हुन्छ। र म कालिम्पोङको जनतालाई रिक्वेस्ट गर्छु कि त्यो कालिम्पोङ मिस्टर पाल्देन तामाङलाई भोट गरिदिएर जिताइदिनु भनेर एउटा एपिल गर्दैछु। र जित्ने क्यान्डिडेटलाई रोटरीले 1 लाख रुपियाँ प्लस एउटा साइटेसन 14 फेब्रुअरी 2020 कलकत्तामा दिने भएको छ। र यो भोटिङ चाहिँ तपाईँको अझै अहिले 10 दिन जस्तो खुला छ र म फेरि अपिल गर्दैछु कि भोट चाहिँ जति बेसीभन्दा बेसी गरिदिनु भनेर र कालिम्पोङको नाम इन्टरनेसनली अगाडि जान्छ।
कालिम्पोङ रोटरी सेन्टर र रोटरी इन्डियालाई हामी ह्यान्ड्स पक्षबाट एकदमै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अब हामी धेरै आभारी छौँ, किनभने हाम्रो ह्यान्ड्स संस्थाको यो हाम्रो यस समाजपट्टि हामीले जुन चाहिँ यो नसा को विरोधमा हामीले जुन चाहिँ यो चमर्को कसेर हामीले जति यसको विरोधमा हामीले यत्रो साल हामीले काम गरिरहेको छौँ, त्यसको लागि रोटरी इन्डियाले हामीलाई जति चुनेर व्यक्तित्व रूपमा हाम्रो रिहेबिलिटेसन सेन्टरको सेन्टर इन्चार्ज पाल्देन तामाङलाई उहाँहरूले Palden Tamang on an individual level उसको कामलाई देखेर सम्पूर्ण इन्डियाकै भरि एप्लिकेन्ट्सहरू माध्यममा पाल्देनलाई चाहिँ 5 जनामा एकजना छानिएको छ र यस 5 जनामा एकजनामा पनि अब यस उहाँलाई चाहिँ प्रथम विजयी बनाउनलाई चाहिँ भोटिङको माध्यमद्वारा मात्रै विजय हुने भएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण कालिम्पोङको वासीहरू, कालिम्पोङको जनता, कालिम्पोङ प्रेमी जनतालाई म यही अपिल गर्न चाहन्छु कि तपाईँहरूले पाल्देनलाई भोट गरिदिनुहोस् र भोट गरेको खण्डमा उहाँले यो पुरस्कार पाएको खण्डमा हामीले देशभरि यस नसा विरोध, मदपान कुलत विरोध यस हामीले यो कामलाई अझै सक्रिय रूपमा हामीले अगाडि बढाएर लान सकेको होस् र सक्रिय रूपमा बढाएर लगेको कारणले गर्दाखेरि धेरैजनाको जीवन घर बाँच्न सकेको होस् र बाँचेर हामीले उनीहरूको जिन्दगीमा फेरि प्रगति ल्याएर उनीहरूलाई एउटा भरपर्दो उत्पादक सदस्यहरू हामीले बनाउन सकौँ भनेर हामीले जुन चाहिँ यस चमर्को कसेको छ र त्यसले गर्दाखेरि पाल्देनले जितेको खण्डमा यस क्षेत्रमा हामीले अझै धेरै काम गर्न सक्छौँ भनेर हामीलाई पूर्ण विश्वास भएको कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई म यस भोट माध्यमद्वारा पाल्देनलाई तपाईँहरूले जिताइदिनुहोस् भने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु।
भोटको प्रक्रिया कस्तो होला?
एकदमै खुसी लागिरहेको छ है। नसोचेको कुरा मलाई मेरो जिन्दगीमा नभएको कुरा र नसोचेको कुरा जिन्दगीमा हुँदाखेरि मलाई भित्रदेखि नै धेरै खुसी लागिरहेको छ है। किनभने अब जुन चाहिँ एउटा एडिक्टलाई हेर्ने नजरिया छ है, मैले पहिलादेखि हेरिरहन्थेँ नि टिभीमा एवार्डहरू पाएको। अन्त मलाई आफूलाई लाग्थ्यो क्या, अब हामीले पनि किन नपाउनु सकेको जस्तो लाग्थ्यो क्या अब। अन्त त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भने नि, अहिले फिलहाल जो राम्रो मान्छे छ उनीहरूले त पाइहाल्छ है, पाउँदैछ पनि है। तर हामी जस्तो मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि, जो बिग्रिएको थियो राम्रो भएर यो एवार्ड पाउँदा चाहिँ धेरै अब गर्वित र अब धेरै आफूलाई गर्व भएको म महसुस गर्छु।